यदि कसैले तपाईँलाई चिन्दैन भने चिन्ता नगर्नुहोस्, किनकि चिन्ता त तपाईँले त्यति बेला गर्नुपर्छ जति बेला तपाईँ आफूले आफूलाई चिन्न सक्नुहुन्न। जिन्दगी एकदम गम्भीर छ, यसको जवाफ नखोज्नुहोला, किनकि जब जवाफ भेटाउनुहुन्छ नि तबसम्म सवाल नै बदलिसकेको हुन्छ। सुन्दर तस्बिर नेगेटिभबाट तयार हुन्छ र त्यो पनि अँध्यारो ठाउँमा। त्यसकारण जब तपाईँको जिन्दगीमा अन्धकार आउँछ नि, सोच्नुहोस् कि ईश्वरले तपाईँको भविष्यका लागि सुन्दर तस्बिरको निर्माण गरिरहेको छ। सफलता हासिल गर्नका लागि यो जरुरी छैन कि तपाईँको उमेर कति हो, तर यो जरुरी छ कि तपाईँ कुन उमेरको सोच राख्नुहुन्छ। आवश्यकताभन्दा बढी आराम अनि औकातभन्दा बढी मायाले मान्छेलाई अपाङ्ग बनाइदिन्छ। तपाईँ अपाङ्ग बन्ने या नबन्ने त्यो तपाईँको विचार। जुन दिन तपाईँले आफ्नो सोच ठुलो बनाउनुहुन्छ नि, त्यो दिनबाट ठुला ठुला मान्छेहरू पनि तपाईँको बारेमा सोच्न बाध्य हुनेछन्, नबिर्सिनुहोला। तपाईँ त्यति बेला मात्र अघि बढ्न सक्नुहुन्छ जति बेला आफ्नो बाध्यता सम्झेर होइन, बल्कि जिम्मेवारी सम्झेर सङ्घर्ष र परिश्रम गर्नुहुनेछ। कपडा जतिसुकै महँगो होस्, तपाईँको घटिया चरित्रलाई लुकाउन सक्दैन। त्यसकारण राम्रो कपडा होइन, सबैभन्दा पहिला आफ्नो चरित्रलाई राम्रो बनाउनुहोस्। यदि जिन्दगीले तपाईँलाई हिलोकै बिचमा फ्याँक्छ भने पनि चिन्ता नलिनुहोस्, किनकि तपाईँ त्यही हिलोबाट कमल भएर उठ्न सक्नुहुन्छ। जिन्दगी यसरी जिउनुहोस् कि कोही हाँस्छन् भने तपाईँको कारणले हाँसुन्, तपाईँमाथि होइन, र कोही रुन्छन् भने तपाईँको निम्ति रोउन्, तपाईँको कारणले होइन।